अब चाहिँ हामी काँक्रा टिप्दैछौँ गाइस होइन। टक्कसँगले यहाँ देख्न सक्नुहुन्छ, एकदम टेस्टी टेस्टी छ है यो काँक्रा चाहिँ, एउटै एउटै साइजको रहेछ होइन। यो चाहिँ ठ्याक्कै सिसम्बुमा हाम्रै खेतमा फलेको काँक्रा हो। तपाईँले देख्न सक्नुहुन्छ उपर डोकोमा पनि भरिएको छ, डोको देखाइदियो त। अझै पर पनि एउटा डोको भरिएको छ। अनि ऊ परदेखि टिपेको अझै पल्लो छेउसम्म छ एकदम। यहाँ कति जति निस्किन्छ होला गेस गर त।
यहाँ 20 ए 10 केजी।
यहाँ होइन, सबै गरेर।
ए सबै गरी त 50 केजी। गाइस हेर्नु न मेरो फेस चाहिँ।
र यो चाहिँ हामीले 3 दिनको बादमा टिपेको अरे होइन काँक्रा। अनि एकदम दामी फलेको रहेछ यो पाल चाहिँ। अनि त्यहाँदेखि यो अलिकति ओइलाको देखेको चाहिँ घामले हो होइन, एकदम दह्रो घाम लाग्छ नि त, उसको पसिना देख्न सक्नुहुन्छ। घाम कति आउँछ भन्ने कुरा त। अनि यदि तपाईँहरूलाई पनि चाहिएको छ भने बजारमा आउनु होला, बजारमा एकदम पाइन्छ यो काँक्रा चाहिँ है, मिठो मिठो स्वादको। र बजारमा आएर लानु होला। अनि गाइज यदि यहीँ आएर खान चाहनुहुन्छ भने ठ्याक्कै सिसम्बु चोकदेखि मुनतिर झर्नु होला हाम्रो घरमा है। So thank you for watching my video. यस्तै यस्तै भिडियो हेर्नको लागि फलो गर्नुहोला।